गोर्खाल्यान्ड आन्दोलन जुन 17को बन्द हुनुमा पनि मोहन घिसिङको ठुलो हात छ भन्छ नि, त्यसमा उहाँको लेटरले गर्दाखेरि होइन, बारम्बार यो पनि भनेछ कि भन्नुको लागि
हेर्नुहोस्, ना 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 ना, त्यो भन्नेको लागि हो, त्यस्तो कुनै चिज छैन। उहाँको लेटरले, अन्त लेटर पठायो, उसो भए लेटर नपठाउनेहरूले आन्दोलन चलाइरहेको भए हुन्थ्यो त।
हुन्थ्यो त,
बोलाउने बित्तिकै सबै टुप्लुक्क किन पुग्यो?
टुप्लिकेट किन पुग्नु त?
बोलाउने बित्तिकै अब मोहन घिसिङले त चिठी पठायो जिएनएफको तर्फबाट है, त्यति बेला उसलाई पठाउनु लाउनेहरू, मोहन घिसिङलाई दबाउ बनाउनेहरू कसको इमेल आइडीबाट पस्यो, कहाँबाट, सबै छ नि हाम्रोमा। कसले ड्राफ्ट गरेको त्यो लेटर, कसले पुगाएको ने त्यो है, त्यो सबै छ, त्यो कुराहरू बादको कुरो हो।
होइन, ठिकै छ। तपाईँहरू लगायत
तर अरू पनि त पार्टिसिपेट गरेको सबै दलहरू गयो नि, एक दुईजना छोडेर सबै विनय तामाङ र अनित थापाको कुरा नगरौँ, अरू दलहरू पनि, मोर्चा जनमुक्ति मोर्चाको प्रतिनिधि पनि त्यहाँ थियो, जन आन्दोलन पार्टीको प्रतिनिधिहरू पनि थियो।
अरू पनि त विनय तामाङहरूले पनि अरू दलले पनि इन्भल्भ थियो। अच्छा अच्छा,
अरूलाई बोलाएन, उनीहरू गएन, जो गएन उनीहरूलाई बोलाएको थिएन। त्यति बेला मेजर पोलिटिकल पार्टिजहरूलाई
बोलाएको थिएन। तर किन चाहिँ सोच्यो कि जब यति राम्रो आन्दोलन भइरहेको थियो यसलाई अझै बरु हामीले सहयोग गरेर यसलाई एउटा फ्रुटफुल रिजल्ट दिलाउनुको जग्गा बरु यति 12-13 जना शहीद भइसकेर चाहिँ यसलाई चाहिँ बरु होइन विस्थापित गर्नु भनेको यो ठुलो भुल लागेन तपाईँलाई?
होइन, अब आन्दोलन
यो एउटा
होइन, हेर्नुहोस्, अब हामी थाकिसकेको थियो न्याय दिने जग्गा जब
होइन, त्यो त तपाईँले भनिसकेको थाके, तर जनता त थाकेको थिएन नि त।
होइन, अब जनताको मनोभाव कसरी हामीले बुझ्ने?
होइन, जनता त 105 दिन लगातार स्ट्राइकमा चलिरहेको थियो,
हो, तर फ्रुटफुल भयो नि त, फ्रुटलेस भयो नि त।
फ्रुटलेस भयो नि त। यसमा त ठुलो हात फ्रुटलेस हुनुमा जिएनएलएफको पनि ठुलो हात छ।
हेर्नुहोस्, त्यो समयले बताउँछ कसको हात थियो कसको हात थिएन। तर हामी प्रतिनिधित्व गरेर, जिएमसिसीको प्रतिनिधित्व गरेर जिएनएफ पार्टीको तर्फबाट म, एनबी सरहरू थियौँ। जब दिल्लीमा हामी गयौँ डायलग गर्नु, जब त्यहाँ हामी बस्यौँ, होम मिनिस्टर राजनाथ सिंह हुनुहुन्थ्यो त्यति बेला, भन्यो उसले पनि हामीलाई देखायो जबसम्म स्टेटले, अब इन्टर स्टेट उनीहरूको एउटा रिलेसन हुन्छ है, फेडरल पोलिटी हो, एउटा सङ्घीय ढाँचामा डाइरेक्ट स्टेट बिना हामीले डायलग गर्नु मिल्दैन, स्टेटको तर्फबाट आउनुहोस्, अदरवाइज होम मिनिस्ट्री चाहिँ हामीले त्यो डायलग इनिसिएट गर्नु सक्दैन।
गर्नु सकेन।
तपाईँहरूलाई स्टेटले ल्याउनु पर्यो या तपाईँहरूले स्टेटलाई लिएर आउनु, स्टेट नमान्ने, स्टेटले कुरै नसुन्ने।
अच्छा,
तर त्यो डेड लक भएको थियो, भोटे ताला लागिसकेको थियो।
ओके।
आन्दोलन गर्नु नै हो भने त अहिलेसम्म पनि आज पनि बन्द भइरहेको हुन्थ्यो है। अब के हुन्छ स्थिति, हामी गरिब छौँ नि त, हामी गरिब छौँ र अब के थियो अब त्यो।